आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला काठमाडौँको नयाँ बानेश्वर स्थित यो संसद भवन अगाडि रहेका छौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जुन अमेरिकी सरकारसँग भएको सम्झौता, अमेरिकी नियोगले गर्ने सहयोग र यसलाई सङ्घीय संसदको प्रतिनिधि सभाबाट अनुमोदन गराउनको लागि प्रक्रिया अगाडि बढिरहेको छ। अनुमोदन गराउने वा अस्वीकृत गर्ने भन्ने विषयमा टेबल भइसकेको यो सम्झौताको विषयमा निर्णय हुने क्रममा रहेको छ र यति बेला विभिन्न राजनीतिक दलका भातृ सङ्गठनदेखि लिएर राजनीतिक दलहरू सडकमा आइरहनु भएको छ।
मेरो नाउँ विजयराज भट्ट, म पूर्व डिआइजी हो।
पूर्व डिआइजी, पूर्व सुरक्षाकर्मी परिषद नेपाल, ए पूर्व सुरक्षाकर्मीहरू अब राजनीतिमा आए।
हजुर, अहिले पूर्व सुरक्षा परिषदको सदस्य हो म। अहिले राजनीतिमा होइन, हामी एमसिसीको विरोधमा आएका हौँ।
पूर्व डिआइजी रमेश खरेलले पनि छुट्टै राजनीतिक पार्टी दर्ता गर्नुभएको छ होइन?
अब हामी चाहिँ राष्ट्र यो राजनीतिमा पार्टीवाला होइनौँ हामी,
तपाईँहरू रमेश खरेलको पार्टीको हो कि होइन?
होइन, हामी राष्ट्रिय यो पूर्व सुरक्षा परिषद नेपालका सदस्यहरू हौँ।
हजुर हजुर,
हामी कुनै राजनीति कुनै दलसँग सम्बन्धित छैनौँ। अमेरिका र चिनको द्वन्द्वमा एउटा नेपालीले $17 मृत्युवरण गर्नुपर्ने अवस्था आउन सक्छ।
हो, त्यही भएर हजुर
त्यो रोक्नलाई हामीले गरेका हौँ। यो वास्तवमा के हो भने अमेरिकाले जुन चाहिँ नि अहिले अनुदान भन्छ, हामीले चाहिँदैन भने यत्रो जनताले चाहिँदैन भन्दा पनि बलजफ्ती ल्याऊ कि ल्याऊ भन्छ भने उसको के स्वार्थ छ?
हजुर, आज
स्वार्थ के छ सुन्नुहोस्, चिनलाई घेराउ गर्ने उसको स्वार्थ हो। नेपालमा सेना उतार्छ, आइपिएसबाट उतार्छ। हजारौँ राजालाई देश लुटाउनु सट्टा एउटा संरक्षक राजा देशमा हुनै पर्छ।
राज संस्था आउनै पर्छ त्यसो भए।
त्यसमा भने सुन्नुहोस्, राज संस्था अनिवार्य आउँछ, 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 आउन पनि पर्छ, आउँछ। सुन्नु, निश्चित सुन्नु, 1-2 वर्षभित्रै नेपालमा राज संस्था आउँछ।
ओहो,
जति स्वतन्त्रताको साथ हामी बाँचिराख्न पाएको छौँ नि होइन, उनीहरू आएपछि उनीहरू हामीलाई कब्जा गरे जस्तो हुन्छ क्या। जब कि अहिलेको सिचुएसनमा हामीलाई अरू कोहीले कब्जा गर्दा त हामीलाई मन पर्दैन, नेपालमै बसेर त मन पर्दैन। अमेरिकी राज ऊ आएपछि त अभियसली हामी कसैलाई पनि मन पर्दैन नि त।
अमेरिकाले त सहयोग गर्ने होला नि त, अमेरिका।
सहयोग गर्ने हो, उसको हिसाबले सहयोग गर्छन्, तर हामीलाई त्यो सहयोग गरेको बापत हामीलाई उनीहरूले अब के कब्जामा राखे जस्तो पनि त गर्छन् नि। सहयोग मात्र गरेर हुँदैनन् के।
ओहो,
सहयोग गर्ने हो भने नेपालबाटै केही नेपालीलाई नै केही भन्यो भने नेपालीबाट आफै सहयोग गर्न सक्ने ऊ छ क्या यसमा चाहिँ।
यो एमसिसी सम्झौता जनताको हितमा छैन। जनताको हितमा नभएको कुराहरू पास गर्नु, संसदबाट पास गर्नु एकदमै मूर्खता हो। यो देउबा सरकार एकदम हाबी भएको अवस्थामा हामी कोही कसैलाई पनि एमसिसी जनताको निमित्त स्वीकार्य छैन, यो पास गर्न हुँदै हुँदैन।
देशघाती कसरी भयो एमसिसी?
देशघाती नेपालको कानुनभन्दा माथि कसरी हुन सक्छ? नेपाली जनताले बनाएको मूल कानुन नै जनताको कानुन हो भने हाम्रो देशको मूल कानुनभन्दा माथि भएको सम्झौता, राष्ट्रघाती सम्झौता देशको निमित्त छैन।
हजुर
त्यसैले यो एमसिसी सम्झौता आवश्यक छैन।
हुन त एमसिसी यो संसदमा नै ल्याउनु हुँदैन, एक हिसाबले अब ल्याउन खोज्यो, ल्याइरहेको छ, त्यसलाई पास गर्नु हुँदैन।
हजुर
एमसिसीका कतिपय प्रावधानहरू देशघाती छन्, देशको सार्वभौमिकतासँग बाझिएका कुराहरू, देशको स्वाधीनतासँग बाझिएका कुराहरू छन्।
हजुर,
यस्तो विवादास्पद कुरा भएकोले यसलाई पारित गर्नुहुन्न।
एमसिसीको विषयमा केही त थाहा होला तपाईँलाई पक्कै?
थाहा त छ, तर मलाई यसमा इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट खासै छैन।
इन्ट्रेस्ट छैन।
यो के छ, पारित गर्नुपर्छ कि पर्दैन, के छ, पास गर्नुपर्छ कि फेल गर्नुपर्छ, के भन्नुहुन्छ?
मेरो विचारमा चाहिँ हुँदैन, किन भन्दाखेरि कुनै कुनै बुँदाहरू चाहिँ नेपालको संविधान विपरीत छन्।
हाम्रो कानुनभन्दा माथि भयो होइन, त्यही भएर यसले चाहिँ कसैको पनि हित गर्दैन।
हजुर,
त्यही भएर एमसिसी चाहिँ नेपालको लागि घातकै छ।
घातक छ।
एमसिसी चाहिँदैन किनभने यो हाम्रो देशको लागि राम्रो छैन।
हजुर,
अब अमेरिकाको ल यहाँ ल्याउने भयो, त्यही भएर अब नेपाली जनतालाई राम्रो हुँदैन।
म रुजित काफ्ले। एमसिसी नचाहिनुको कारणै यसमा भएको यो सम्झौतामा भएको राष्ट्रघाती बुँदाका कारण
अहो, त्यहाँ त्यस्तो बुँदाहरू छ।
छ। 1.1 हेर्नुहोस्, सम्झौतामा अध्ययन गर्नुहोस्, 1.1मा लगानी भनिएको छ। यहाँ उनीहरूले भन्छ अनुदान भन्छ, त्यहाँ लेखेको छ लगानी भनेर लेखिएको छ। 2.8मा लेखिएको छ उनीहरूलाई कर लाग्दैन, उनीहरू कर छुट भन्सार कर छुट भनेर उल्लेख गरिएको छ। 3.2 को चमा बौद्धिक सम्पत्तिको आधारको अधिकार कसलाई हो? 3.8मा हेर्नुहोस्, त्यहाँनिर महालेखा परीक्षणको अधिकार अमेरिकालाई मात्र हुन्छ भन्ने कुरा। 6.8मा सबभन्दा राष्ट्रघाती बुँदा के भने भोलि यदि एमसिसीको हैसियत भनेर उल्लेख गरिएको छ, भोलि यदि अमेरिकाले यहाँ परियोजना सञ्चालन गरिसकेपछि सञ्चालन गरेको बखत उनीहरू यहाँ जति हामी नेपाली नागरिक हुन्छ त्यो परियोजना सञ्चालन गर्ने क्रममा हाम्रो मृत्यु भयो, हामीलाई चोटपटक लाग्यो भने अदालतमा उजुरी हाल्न पाइँदैन, त्यस्तो व्यवस्था नि हुन्छ। त्यस कारणले त्यसको विरोध गर्न जान्छ। संविधानको यो 7.1मा नेपालको संविधानभन्दा माथि हुन्छ भनेर उल्लेख गरिएको छ। त्यसमा घुमाउरो भाषा छ, राष्ट्रिय कानुनभन्दा माथि भनेर उल्लेख गरिएको छ, त संविधानै भनेर चाहिँ उल्लेख गरिएको छैन, राष्ट्रिय कानुनभन्दा माथि भनेर उल्लेख गरिएको माथि हुने भयो, एमसिसी हुने भयो।
नेपालको कानुनभन्दा माथि ऊ हुने भयो, एमसिसी हुने भयो, एमसिसीको। हो हो
अनि त्यसपछि अनुसूची 5मा हेर्नुहोस् न, अनुसूची 1मा हेर्नुहोस्, भारतसँग सम्झौता समर्थन लिनुपर्ने यस्तो बुँदाहरू छ। अनि यसले गर्दा त यो सम्झौता चाहिँ त्रिपक्षीय सम्झौता हो कि द्विपक्षीय सम्झौता हो, यसमै चुनौती भयो कि भएन?
हजुर
यस कारणले यसको विरोध हुन आवश्यक छ। सम्झौता पढ्नु सबैलाई नागरिकहरूलाई भन्छु, सम्झौताका भएका बुँदा बुँदा पढ्नुहोस्, अनि त्यहाँ बुँदामा भएका राष्ट्रघाती बुँदा के के हो त्यो पहिचान गर्नुपर्छ हामी सबैले, अनि बहस गर्नुपर्छ हामीले।
ठिक हो। कति क्लास पढ्नुहुन्छ तपाईँ?
अहिले 12 क्लासमा पढ्छु म।
एकदमै राम्रो अध्ययन गर्नुभएको छ, यहाँलाई धन्यवाद छ है त।
हजुर, अझै यहाँनिर थप कुराहरू पनि उल्लेख छन्। यसमा चाहिँ एमसिसीमा राष्ट्रघाती बुँदाहरू अन्य छन्, प्रोभिजनहरू छन्। यो धारा 5मा के भनिएको छ भने अन्त्य निलम्बन र समाप्ति भनेर लेखिएको छ। त्यसमा के भनेर उल्लेख गर्यो, त्यहाँ 5.2, 3, 4, 5 त्यो दफाहरूमा के भन्यो भने भोलि अमेरिकाले यो देशमा सन्धि सम्झौता लागू गरिसके पश्चात परियोजना सञ्चालन भयो, परियोजना सञ्चालन गरेपछि अब अमेरिकी कानुन नेपालले मानेन अथवा अमेरिकी कानुनलाई मान्दै मानेन अथवा डिस्टर्ब आयो भने अथवा नेपाल सरकारले नै अब मन्जुर छैन, ल अब बिचमै सम्झौता, यो सम्झौता भएका कुराहरू खारेज गरिदिउँ अथवा यो सम्झौता परियोजनालाई नै खारेज गरिदिउँ भनेर चाहिँ भनेको खण्डमा त्यति बेला के हुन्छ भन्दाखेरि अमेरिकाले त्यो जति दिन सञ्चालन गर्यो परियोजना त्यसको प्रतिदिन गनेर ब्याजसहित यो एमसिसीको बैङ्क खातामा हाल्नुपर्ने उल्लेख गरिएको छ।
उसको परियोजनामा केही डिस्टर्ब आयो, तोडफोड भयो, केही भयो भने ऊ आउने भयो। हो हो
रकम नेपाल सरकारको तर्फबाट त्यो रकम एमसिसीको खातामा हाल्नुपर्ने व्यवस्था रहेको छ। त्यस कारणले यसको विरोध हुन आवश्यक छ, किनकि हामी यहाँनिर अहिले यो कल्पनामा नजाऊ, के होला भोलि सैनिक आउला नआउला के होला त्यो म जान्दिनँ, तर सम्झौतामा भएको त्यो राष्ट्रघाती बुँदाका कारणले हामी अब उभिनुपर्छ, जाग्नुपर्छ।
आवश्यकता छ जस।
यिनीहरूले त्यही सम्झौताका आधारमा के गर्ने भए, एमसिसी पास गर्ने भए। त्यस कारणले हामी उठ्नुपर्छ, जाग्नुपर्छ। अब यो सम्झौता कदापि अब लागू हुनु हुँदैन, मेरो तर्क त्यो छ।
हस्, धन्यवाद। हस् हस्।
हस्।
रुपेश खड्का,
हजुर, तपाईँ कहाँबाट हुनुहुन्छ?
म भक्तपुरदेखि। एमसिसीको चाहिँ सबै बुँदाहरू हेर्ने हो भने चाहिँ यो चाहिँ राष्ट्रको एकदमै राष्ट्रलाई चाहिँ घातक छ होइन। जस्तै अब कुनै पनि उदाहरण हेरौँ, हाम्रो नेपालमा हामीलाई के अरे उद्धार गर्ने भनेर जुन एमसिसी आएको छ नि, त्यो एमसिसीको उद्धार गर्नको लागि होइन कि हाम्रो देशमा चाहिँ आएर होइन कुनै इन्भेस्टमेन्ट गरेर चाहिँ उनीहरूले शासन गर्ने, चाइनालाई चाहिँ दबाबमा पार्ने होइन, चाइनालाई चाहिँ दबाबमा पार्नको लागि चाहिँ एमसिसी नेपालमा आएर नेपाललाई चाहिँ रणभूमि बनाउनुको निमित्त चाहिँ होइन एमसिसी आएको हो कि होइन। अब नेपाललाई अनुदान चाहिन्छ नै भने नेपालले नै होइन, नेपालले नै एनसिएल छ, एनसिएलले कति ट्याक्स तिर्न बाँकी छ, त्यो ट्याक्स नै उठाउने हो भने चाहिँ नेपालमा कुनै देशबाट पनि अनुदान लिनुपर्ने चाहिँ आवश्यकता चाहिँ मैले देख्दिनँ होइन। हाम्रो नेताहरूले चाहिँ के गरिरहनु भएको छ भने एमसिसी अब हामी बुझेर हामी आइरहेछौँ, स्टुडेन्ट भएर बुझेर आइरहेछौँ भने उहाँहरू त हामीभन्दा एक्सपिरियन्स हो नि होइन, उहाँहरूले पनि बुझ्नु पऱ्यो नि त यो कुरा। एमसिसी हाम्रो देशको लागि घातक छ। यहाँनिर मेन कुरा बिग्रेको भनेको वैदेशिक रोजगारले गर्दा नि बिग्रेको के। अहिले होइन सबै युथहरूमा चाहिँ के छ, आइल्स गर्ने होइन, आइल्स गर्ने, अमेरिका जाने, अस्ट्रेलिया जाने होइन, त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू के अरे त्यो कारणले गर्दाखेरि अरू देशले चाहिँ हामीलाई हेपिरहेको हो क्या
बौद्धिक जनशक्ति बाहिर जान्छ होइन, युवा जनशक्तिहरू अहिले
हो। जस्तै ब्रेन ड्रेन भनौँ न, इक्जाम्पल लिउँ न ब्रेन ड्रेन होइन, हामी एजुकेटेड पर्सनहरू नै नेपालबाट बाहिर जाने हो भने हामीभन्दा पुरानो पुस्ताहरूले, पुरानो पिँढीहरूले होइन यो देशलाई कसरी जोगाउँछन् त? हामीले बुझेर आउनु पऱ्यो नि त्यसको लागि।
नेपालको स्वाधीनता, नेपालको राष्ट्रिय हक हित र राष्ट्रिय अखण्डताको विरुद्धमा यो छ। जुन हामी एउटा नेपाल र नेपाली जनताहरूले ल्याएको जुन लोकतान्त्रिक व्यवस्था छ, लोकतान्त्रिक व्यवस्थामा जनताहरूले बोल्न पाउनुपर्छ। जनताहरूको मत नै लोकतन्त्र हो। त्यसमा चाहिँ जनताहरूले जे भन्छन् त्यही हुनु गर्नुपर्ने होइन हाम्रा नेताहरूले। त्यही कारण यत्रो जनता समग्रमा जनताहरूको राष्ट्रभरिका जनताहरू यसको विपक्षमा, तर हाम्रा दुई चारजना नेता यसको पक्षमा
कुनै पनि हालतमा पास गर्नुहुन्न भन्ने तपाईँको धारणा थियो।
हुँदैन।
त्यो भएको हाइड्रो पावरहरू, त्यो इलेक्ट्रिसिटीहरूलाई अब के भन्छ लान्छ। अब पैसा भए पनि अब लान्छ अरे नि त। अनि अब जे भयो भने हाम्रो अब इलेक्ट्रिसिटीहरू हामीले आफै प्रड्युस गर्न पर्ने, उनीहरूलाई दिएर, मतलब उनीहरूलाई दिएर भए पनि उनीहरूले जे होस् हाम्रो माथि कब्जा गर्न सकिन्छ नि त। अनि अब हाम्रो देश अब स्वतन्त्र भए पनि स्वतन्त्र नै छ, अब अरूमाथि किन त्यसरी अब डिपेन्डेन्ट हुनु, हामीले आफै गर्नुपर्छ।
एमसिसी भनेको अमेरिकी
एउटा सम्झौता होइन, जुन चाहिँ यहाँ नेपालमा इलेक्ट्रिसिटी सम्बन्धी विद्युत प्रसारण लाइन विस्तार गर्छ उसले होइन।
अमेरिकीसँगको सम्झौता।
अनि खास यो राष्ट्रघाती भनिएको छ, तपाईँ जस्तो विद्यार्थीहरू भोलि यो देशको भोलिको नेतृत्वकर्ता पनि हुन सक्नुहुन्छ होइन, कसरी बुझ्नुभएको छ, पास गर्नुहुन्छ कि हुन्न यसलाई है?
हुँदैन।
किन
अब हाम्रो देशमा आएर अमेरिकी साम्राज्य मान्छेहरूले मतलब के अब के भन्छ त्यसलाई, कानुन लागू गर्छन् हाम्रो देश।
आफ्नो कानुन लागू गर्छ,
अब यहाँको नेपाली जनताहरूको केही कुरा सुन्दैनन्, उनीहरूको अन्डरमा चल्नुपर्छ।
त्यही भएर पास गर्नुहुन्न। हस्, thank you so much.
हुँदैन।